मेरो बेडरुममा मेरो धर्मपत्नी सीता केसीले एउटा फुल र हक गरेर मलाई उस गरिन्। आज जन्मदिनको दिन नयाँ फिल्मको एउटा उद्घोष गर्दैछु नाम। ए फोटो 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 हो नि त, अब यहाँ के गर्नु?
www.fewatimes.com.
फेरि पनि धन्यवाद, फेरि पनि धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद। कसरी मनाउने सोच्नु भएको छ तपाईँको जन्मदिन?
यही हजुरबुवा भोजराज केसी, हजुरआमा हृदय कुमारी केसी, बुवा दुर्गाबहादुर केसी र आमा इन्द्रकुमारी केसीको सम्झनामा मेरो बर्थडेमा दुईजना स्रष्टाहरूलाई सम्मान गर्दै आएको छु विगत 8-10 वर्षदेखि। अहिलेको पालि सम्मानित हुने व्यक्तित्व मेरो समकालीन, मेरो जोडी, मेरो साथी, सधैँ मेरो एक वर्ष जेठो हुनुहुन्छ उहाँ दाजु राजाराम पौडेल र अर्को पत्रकारिता क्षेत्रमा लामो समयसम्म कला र संस्कृतिको कलममा योगदान पुर्याउनु हुने वरिष्ठ पत्रकार, अहिले अन्नपूर्ण पत्रिकामा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ, वरिष्ठ पत्रकार हाम्रो अनन्त वाग्लेजीलाई सम्मान गर्न गइरहेको छ।
अनि आजको तपाईँको यो जन्मदिन कति हो जन्मदिन हो?
यो 2014 साल असार 15 गते जन्म्या, अरूमा भन्दिनँ।
कति वर्ष हुनुभयो भन्न नमिल्ने हो?
2014 साल असार 15 गते भनिसकेँ।
दाइलाई कसले विस गरे पहिलो चाहिँ?
सबभन्दा पहिले मलाई आज बिहान मेरो बेडरुममा मेरो धर्मपत्नी सीता केसीले एउटा फुल र हक गरेर मलाई उस गरिन्। अनि त्यसपछि म नुहाइधुवाइ गरेँ। अनि त्यसपछि पहिलो मोबाइल हेर्दाखेरि हरिवंशको मिस कल आएको देखेँ 5:30 बजे।
अनि दाइलाई 12 बजे चाहिँ कसैले गरेन नि? 12 बजे, 12 बजे राति चाहिँ कसैको आएन मेसेज?
12 बजे चाहिँ तपाईँलाई कसैले गरेन?
12 बजे त सुतिसकेको थिएँ, मलाई थाहा नै छैन। त्यसपछि तिनवटा फोन छ, एउटा घरको ल्यान्डलाइन, एउटा मेरो दुईवटा मोबाइल। त्यो दुईवटा मोबाइलमा स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइहरूको फोन उठाएर भ्याइ नभ्याइ थियो।
स्वदेश विदेशबाट तपाईँलाई एकदम धेरै बर्थडे विस गरेर साथ दिनुहुने दर्शकहरू पनि हुनुहुन्छ होला तपाईँको, अनि त्यसपछि तपाईँको मित्रहरू पनि हुनुहुन्छ होला, के भन्नुहुन्छ समग्र रूपमा?
त्यही भएर त नि अब त्यही मलाई मन पराइदिनु भएको छ, मन पराइदिएर त हो नि आफ्नो मोबाइलको ब्याट्री खर्च गरेर, समय खर्च गरेर अनि दिमाग लगाएर के शुभकामनाका शब्दहरू लेखेर उस गर्नु भने त दिक्क लाएर त गर्ने कुरा आएन, खुसी भएर गर्ने कुरा आउँछ। त्यसले गर्दा खुसी भएर अभिव्यक्ति र मेरो जीवनको उतार चढावमा मेरो जीवनको चाहिँ राम्रा पक्षहरूलाई चाहिँ औँलाइदिएर आशीर्वाद दिनुहुने सम्पूर्ण अत्यन्त आदरणीय पूजनीय ढोगनीय स्वदेश तथा विदेशमा बस्ने मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली सिने जगतका दर्शकहरू, श्रोताहरूलाई धेरै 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 चार उमल शिर झुकाएर नमन गर्न चाहन्छु।
दाइ, अनि यो जन्मदिनको अवसर पारेर चाहिँ आफ्नो नराम्रो बानीहरू केही त्यस्तो सुधार्न पनि केही देख्नुभयो?
मान्छे हो, नराम्रो बानी त अब यो उमेरसम्म नराम्रो बानीलाई थियो होला पहिले होइन। नराम्रो बानीलाई प्रत्येक वर्ष क्यान्सल गर्दा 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 जम्मा नराम्रो बानी मेरो 12-15 वटा थियो, अहिले थुप्रै भइसक्यो। भन्दाखेरि मेरो विचारले न्यूनीकरण भइसक्यो जस्तो लाग्छ नराम्रो बानी। तैपनि मान्छे हो, कहिलेकाहीँ अब झड्याङ्ग हुन्छु म होइन, कुरा नबुझिकन ट्याक्क एकैचोटि रिसाउने बानी चाहिँ मेरो अहिले पनि छ, त्यो मेरो बाई नेचरै होला। तर त्यसलाई पनि धेरै धेरै प्रतिशत मैले त्यसलाई त्यसको भोलम घटाइसकेको छु। आउँदा दिनहरूमा त्यो कुरालाई पनि न्यूनीकरण गर्दैछु, गर्दै जान्छु। र अरू त्यस्तो सुधार्नै पर्ने बानी, त्यस्तो ब्याड हेबिट केही पनि छैन।
अनि यो जन्मदिनको यो अवसर पारेर चाहिँ तपाईँले केही नयाँ कामको केही सुरुवात केही थालनी?
आज जन्मदिनको दिन नयाँ फिल्मको एउटा उद्घोष गर्दैछु नाम, त्यो अहिले तपाईँहरूले थाहा पाउनुहुनेछ। मैले बोल्दाखेरि तपाईँहरूको क्यामेरा ड्यासतिर फर्काउनुहोस्, त्यो बेला म नाम एनाउन्स गर्छु। त्यही हो, अब नयाँ नयाँ काम गर्छु, नयाँ नयाँ काम गर्न मन पराउँछु। 76 सालको अन्तिमतिर उयो ग्वार्खु भन्ने ठाउँमा एउटा नयाँ गेट बनाउँदैछु। एउटा गेट त मेरो घर जाने बाटोमा बनाइसकेँ, रातामकै गेट भनेर, त्यो मैले प्रेसका साथीभाइहरूलाई बोलाएर नै मैले उद्घाटन गरिसकेको हो। श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य र महालक्ष्मी नगरपालिकाको मेयर बाट मैले उद्घाटन गरेँ। र अब 76 सालको अन्तिममा यो इमाडोल र ग्वार्खु चोकको बिचमा एउटा कला संस्कृति, यो नेवारी कला संस्कृति झल्किने खालको एउटा गेट नयाँ बनाउँदैछु। त्यो पुरा भएपछि यहाँहरूलाई फेरि बोलाएर त्यहाँ जानकारी गराउँछु।
अहिलेको यहाँसम्म आइपुग्दाखेरि आजको जुन अब तपाईँले त भन्नु भएन कति वर्ष हुनुभयो, यहाँसम्म आइपुग्दाको स्ट्रगल टाइम तपाईँको कस्तो रह्यो त?
जीवन यात्रामा हिँड्दाखेरि कहिले पिच आयो मेरो लाइफमा, कहिले खल्लाखुल्ली आयो, कहिले ग्राभेल आयो, कहिले ग्राभेल भएको आयो, कहिले धुलो बाटो आयो, कहिले सम्म बाटो आयो। जीवनको उतार चढावमा यी सबै कुराहरू झेल्दै हिँडेको छु। मेरो विचारले जो कोहीको लाइफमा पनि त्यस्तो होला, मेरो पनि उतार चढावको लाइफ थियो। मेरा जीवनमा धेरै दुई तिनवटा टर्निङ पोइन्टहरू आयो कला क्षेत्रको। त्यो टर्निङ पोइन्टले मलाई आज यहाँसम्म पुऱ्यायो। त्यो भनेको मेरो सकारात्मक सोच, मेरो पोजिटिभ भ्युवर्स, मेरो विचार र असल साथीको परिणाम हो भन्न चाहन्छु।
दाइ, यो पहिलाको यो केही दिनहरूलाई पनि सम्झ्यो न, यसो दुःख आउँछ कि
अब यो कला र संस्कृतिमा लाग्दाखेरि चाहिँ मेरो घर यहाँ इमाडोलमा, म लाजिमपाटमा रिहर्सल गर्न जान्थेँ। जुन बेला गाडीको त्यति साह्रो भेहिकलको सुविधा थिएन, खानेकुरो र खल्तीमा पैसा पनि हुन्थेन। म चिउरा र लसुन नुन खाएर रिहर्सल गर्थेँ। अनि रिहर्सल गरिसकेपछि कार्यक्रममा बोलाउँथेँ, कार्यक्रममा बोलाएपछि खाजा खुवाउँथेँ। खाजा खुवाइ नै हाम्रो लागि पारिश्रमिक हुन्थ्यो। धेरै टेलिभिजनहरू थिएन, धेरै रेडियो स्टेसनहरू थिएन, धेरै कुराहरू नहुँदा नहुँदै पनि यो किसिमको एउटा आज यो क्षेत्रमा आउन सफल भइयो। त्यसको लागि सबभन्दा पहिले मेरो मेहनत, मेरो धैर्यता, मेरो इमान्दारिता, मेरो लगनशीलता। हाई करिस, ल आऊ यो ग्रुपमै मलाई माला लगाइदेऊ। यता रह, यता रह, आऊ यहीँ नजिक आऊ। आम्मामा, मेरो बहिनी, मेरो बहिनीलाई सबभन्दा पहिले तिमीले हो यही हो इमान्दारिताको कुरा गरेको थिएँ नि मैले भर्खरै। अहिले इमान्दारिता अनि धैर्यता, लगनशीलता, लगनशीलता र इमान्दारिताले उनको पढाइमा एउटा सारा सम्पूर्ण देशवासीहरूले उनलाई बधाई दिएर शुभकामना दिएर भ्याइ नभ्याइ छ। यसको कारण के भने पोजिटिभ भाइब्रेसन र उनको लगनशीलता र मेहनतको फल हो। मेरो पनि कारण त्यही हो। Thank you बहिनी, धेरै धेरै धन्यवाद।
दिदी तपाईँलाई एकैछिन स्वागत छ।
हजुर हस्।
ल अब दिदीसँग कुराकानी गरौँ, म चाहिँ
हजुर एकैछिन
आज चाहिँ हिरो अफ the day चाहिँ हाम्रो दादा हो, त्यसैले दादाको मात्रै कुरा सुन्नुपर्छ होइन?
अरूतिर लागौँ है त।
दादालाई ह्याप्पी बर्थडे भन्नु चाहनुहुन्छ?
हजुर, किनभने हाम्रो सिनेमा क्षेत्रको जहिले पनि खुसी हुने, सबैलाई खुसी बनाउने एकदमै पोजिटिभ भाइब चाहिँ साँच्ची नै हजुरले क्यारी गर्सिन्छ होइन? अनि त्यस्तो मान्छे हो दादा होइन, सबैलाई आफ्नो बनाउन सक्ने मान्छे हो। त्यो आज उहाँको जन्मदिन, हामी एकदमै खुसी छौँ अनि सेलिब्रेसन गर्नुपर्छ।
Thank you, thank you, thank you. A photo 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 हो नि त, अब यहाँ के भयो? हाई, जय कलाकार सङ्घ, जय मेरो बाबु। आहा, ओहो, ए मन्दै हेर न यहाँ।
जी, अब यो आइफा अवार्डको सन्दर्भमा तपाईँको भनाइ चाहिँ के छ?
मैले पनि जुन अब मिडियामा आएको हिसाबले होइन, पत्रपत्रिकामा आएको हिसाबले फेसबुकहरूमा हेरेर थाहा पाइरहेको छु होइन। आइफा अवार्ड हुनु नराम्रो होइन होइन, जुन विभिन्न देशमा भइरहेकै कुरा हो, जस्तो इन्डियाले विभिन्न देशमा गरिरहेको हुन्छ होइन, नेपालमा पनि हुँदाखेरि राम्रो, अवार्ड मात्र होइन, अरू विभिन्न अरू कुनै इभेन्टहरू पनि हुँदाखेरि नेपालको पर्यटन क्षेत्रको लागि एकदम राम्रो हो। तर यहाँ कुरो के आइरहेछ भने सरकारको ढुकुटी रित्याएर होइन, आफ्नो देशको अवार्डलाई वास्ता नगरेर आफ्नो देशका इभेन्टहरूलाई, आफ्नो देशका कलाकारहरूलाई चाहिँ बेवास्ता गरेर चाहिँ एउटा सरकारको ढुकुटी रित्याएर गर्ने भन्ने एउटा प्रक्रिया मात्रै गलत जस्तो लाग्छ मलाई, प्रक्रिया जुन हुन्छ नि। तर अब इभेन्टहरू हुनु भनेको त नराम्रो कुरा होइन। अनि अर्को कुरा के भने एउटा कलाकार मर्दाखेरि एउटा हामीले एउटा के भन्छ 2000 हामीले सपोर्ट गर्न सक्दैनौँ, एउटा कलाकारलाई एउटा सरकारले 5000 दिन सक्दैन, हामीले पैसा उठाएर सहयोग गर्नुपर्छ। एउटा कात्रो किन्न हामीले पैसा उठाउँछौँ, कलाकार सङ्घको एउटा भवनको लागि हामीलाई 2 आना जग्गा देऊ न त भन्दाखेरि सरकारले हामीलाई त्यति उपलब्ध गराउन सक्दैन होइन। आज 5 वर्षदेखि हाम्रो चाहिँ स्टुडियो जुन बन्ने भनिरहेछ त्यो रोकेर बसिरहेछ। यस्तो हालतमा सरकारको ढुकुटी रित्याएर हाम्रो जनताले तिरेको ट्याक्स होइन सिद्ध्याएर एउटा निजी सेक्टरले एउटा कुनै प्राइभेट तरिकाबाट गर्छ भने राम्रो कुरा हो, अवार्ड हुनुपर्छ। तर सरकार आयोजक बनेर सरकारको पैसा हाम्रो पैसा रित्याएर सिद्ध्याएर चाहिँ होइन जस्तो लाग्छ मलाई, प्रक्रिया चाहिँ गलत हो। हस्, thank you.
Next विकबाट चाहिँ मेरो एउटा सिनेमाको छायाङ्कनको लागि
म सोध्नै लागेको थिएँ, तपाईँ म्युजिक भिडियोमा मात्रै अहिलेको समयमा देखिने हो कि मुभी पनि ल्याउँदै हुनुहुन्छ?
अब जता जता डिमान्ड आउँछ त्यतातिरै लाग्ने हो म चाहिँ होइन। एन्टरटेनको काम गर्ने हो, जता जता चाहिँ अब जेमा पनि अफर आउँछ होइन, आफ्नो कलाकारिता देखाउने हो, जे जेमा पनि आउँछ म त्यसमा काम गर्छु होइन। पछिल्लो समय केही समय चाहिँ अलिकति म्युजिक भिडियोतिर अलिकति बढी नै अफर आयो, धेरै फिल्महरू पनि गरेँ, बिचमा फेरि अब म्युजिक भिडियोहरू पनि काम गरेँ, अब फेरि सिनेमा गर्दैछु। जहाँ जहाँ अफर आउँछ त्यतै गर्दै लाग्ने हो।
अब प्लान के छ दाइ हजुरको?
सायद आज हाम्रो एउटा एनाउन्समेन्ट पनि हुन्छ होला है। हामीले हाम्रो ग्रुपले एउटा सिनेमा पनि गर्दैछ। आज त यो प्रोग्राममै आज तपाईँले सुन्न सक्नुहुनेछ। र नेक्स्ट विकबाट चाहिँ मैले एउटा काशीराम भन्ने एउटा चलचित्र गर्दैछु।
अघि मैले किरण केसी दाईलाई सोधिरहेको बेलामा उहाँले मुभी अनाउन्समेन्टको कुरा गर्दै हुनुहुन्थ्यो, सो त्यसमा पनि तपाईँ आबद्ध हो?
अब अहिले एकछिनपछि अब यो चाहिँ अहिले क्युरियोसिटीमै राखौँ, सायद आज हामी एनाउन्समेन्ट गर्छौँ होला। ऊ बोलाइसक्नुभयो किरण दाइले।
ओके, तपाईँलाई बोलाउँदै हुनुहुन्छ र अन्त्यमा केही छ भन्नुपर्ने?
र अन्त्यमा सबै कुरा अहिले हामी भित्र गर्नेछौँ है। Thank you, पछि कुरा thank you.
Okay, thank you so much.
IIFA award हुनु असाध्यै राम्रो चिज हो, तर आइफा अवार्ड गर्ने जुन प्रक्रिया छ नेपालमा त्यो चाहिँ हामी विरोध गर्छौँ। आइफा के हो भन्ने कुरा बुझ्नुपर्छ, आइफा कसले गर्छ भन्ने बुझ्नुपर्छ। आइफा भनेको एउटा विचक्राफ्ट इन्टरटेनमेन्ट, इन्टरनेसनल इन्टरटेनमेन्ट भन्ने निजी स्तरको भारतको एउटा संस्थाले गर्छ, प्राइभेट कम्पनीले गर्छ। त्यसले गर्ने कार्यक्रम नेपालमा पनि निजी स्तरमै होस् भन्ने हाम्रो चाहना। कुनै पनि विदेशी कार्यक्रम, निजी स्तरको कार्यक्रमलाई कुनै पनि सरकारले आयोजना गर्दैन।
तर हाम्रो नेपाल सरकारले त त्यो भयो भनेदेखि टुरिज्मको अलिकति सेक्टरमा अलिक राम्रो हुन्छ, इन्डस्ट्री फैलिन्छ भन्ने तरिकाले कुरा आएको छ यो।
म तपाईँलाई यो विषयमा पनि भन्छु। त्यसको उद्देश्य हेर्नुहोस्, त्यसको उद्देश्य भनेको आफ्नो देशको चलचित्र उद्योगलाई विदेशमा प्रवर्धन गर्नु हो। अब टुरिज्मको कुराकानी जहाँ आयो, केही हदसम्म साँचो पनि होला, तर सरकारले यो हेर्नुपर्छ कि अहिलेसम्म भएको आइफाले जुन जुन देशमा भयो त्यसमा त्यो टुरिज्म बढ्यो कि बढेन। सरकारले यो आँकडा र रिसर्च गर्न सकेको छ, हामीलाई प्रस्तुत गर्न सकेको छ कि यो आइफाले जुन 44 करोड रुपियाँ प्रदान गर्ने भन्ने भनिएको छ, त्यसमा अरू अरू खर्च जोड्दा 1 अरब हुन्छ। त्यसको प्रतिफल हामी के पाउँछौँ भन्ने कुरा सरकारले हामीलाई बताउन सक्छ? सक्दैन। अब अहिले नेपालमा तपाईँको नेपाली चलचित्र उद्योगको लागि सरकारले एक पैसा पनि दिएको छैन। यहाँ थुप्रै यस्तो फिल्म फेस्टिभल, फिल्म अवार्ड हुन्छ, त्यसको लागि सरकारको कुनै स्पोन्सरसिप छैन। आज राष्ट्रिय चलचित्र उद्योगको 3 वर्षदेखि थातिरहेको पुरस्कारलाई दिने बल्ल बल्ल अहिले एउटा शून्यमा आएको छ। यस्तो स्थितिमा विदेशी चलचित्रको प्रवर्धन गर्नु, पर्यटनको विकास हुन्छ भनेर सोच्नु एउटा साह्रै नै हास्यास्पद कुरा हो, साह्रै नै हास्यास्पद हो। निजी स्तरमा भइदिएको भए सरकारले टुरिज्म बोर्डले स्पोन्सर गर्न सक्छ, नगरपालिकाले स्पोन्सर गर्न सक्छ, तर त्यो कार्यक्रम सरकारले आयोजना गर्ने होइन, निजी स्तरबाट आयोजना हुनुपर्छ।
दाइ, नेपाली चलचित्रलाई सरकारले हेप्नुको कारण खास के हो? कि नेपाली कलाकारहरूको त्यो युनिटी बलियो नभएको अथवा नेपाली सरकार नेपाली कलाकारहरूले त्यो किसिमको प्रभाव जमाउन सके?
एउटा त युनिटी नभएको कुराले सत्य, यो ध्रुव सत्य पनि हो। यहाँ एकले अर्कोलाई छिर्के हान्ने प्रचलन ज्यादा छ, तर त्यसो हुँदाहुँदै पनि चलचित्र संस्कृति भनेको के हो भने एउटा देशको पहिचान हो। हामीले कलाकर्मीहरूलाई, कलाकारहरूलाई, संस्कृतिकर्मीहरूलाई के भन्छौँ? गहना भन्छौँ। यस निमित्त कि त्यो गहनाबाट उसको आफ्नो परिचय मिल्छ। एउटा बुलाकी लाउने, एउटा ढुङ्ग्री लाउनेहरूले यो चाहिँ तामाङनी हो, अथवा यो शिरबन्दु लाउनेले यो फलानु जातको भनेर जसरी पहिचान मिल्छ, नेपाली संस्कृतिलाई हामीले झर्काउन सकेको खण्डमा नेपाली भन्ने पहिचान मिल्छ। र त्यो संस्कृतिको विकास गर्नको लागि, विस्तार गर्नको लागि, अन्तर्राष्ट्रिय स्तरमा परिचय दिलाउनको लागि त्यसलाई सरकारले सबभन्दा बढी सोच्नुपर्ने हो। त्यो सोचाइ चाहिँ पुगेको जस्तो मलाई लाग्दैन। धन्यवाद।